सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यो गण्डकी कोटिहोममा आज यो हवन कार्य भइरहेको छ। पण्डितजीहरूले स्वाहा स्वाहा चाहिँ गरिराख्नु भएको छ। सय त्यहाँ 300 जना पण्डितहरू प्रत्येक कुण्डमा, यज्ञ कुण्डमा तीन तीन जनाको द्वारले चाहिँ यहाँ पूजा गरिराख्नु भएको छ। हवन हाल्ने काम गर्नुभएको छ। कोहीले जुन घिउ चाहिँ हाल्ने काम गर्नुभएको छ, चारू हाल्ने काम गर्नुभएको छ। यसरी तीन तीनजना चाहिँ पण्डितहरूले यहाँ हवन कार्य गर्नुभएको छ। मुख्य मन्दिरबाट, मुख्य यज्ञ कुण्डबाट चाहिँ पण्डितले चाहिँ मन्त्रोच्चारण गर्नुभएको छ। स्वाहा स्वाहाको मन्त्रोच्चारण सहित यहाँ चाहिँ हवन 100वटा कुण्डमा हवन भइरहेको छ। यो पवित्र स्थलमा तपाईँहरू पनि आउनुहोस्। यो पुण्यभूमिमा, यो बिरौटाको तल्लो बिरौटामा भइरहेको यो हरिहर मन्दिरको चाहिँ यो गुठीमा भइरहेको चाहिँ यो हवन कुण्डमा र यो पवित्र धाममा तपाईँहरू पनि आउनुहोस्, पुण्य कमाउनुहोस्, लाभ कमाउनुहोस् भन्ने अपेक्षाका साथ मैले अब तपाईँहरूलाई पुरै भिडियो देखाउन गइरहेको छु। पुरै पुरै स्वाहा स्वाहा भनेर चाहिँ यस भूमिलाई चाहिँ पुण्य बनाइएको छ, पवित्र बनाइएको छ। प्रत्येक कुण्डमा तीन तीनजना पण्डित हुनुहुन्छ। पुरै यसरी चाहिँ चारू हाल्ने काम, धान चामल, यो तिल, जौतिल अक्षता हालेर चाहिँ चारू हाल्ने काम यसरी चाहिँ हुँदो रहेछ। र यज्ञ कुण्डमा यहाँ पनि त्यस्तै भइरहेछ। स्वाहा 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 स्वाहा, जय होस् कोटिहोम, जय होस् गण्डकी कोटिहोम, गण्डकी कोटिहोम की जय। यहाँ पनि चाहिँ स्वाहा स्वाहा भइरहेछ। सबै भित्रभित्र सबै पण्डितजीहरूले चाहिँ गर्नुभएको छ। म अब एक राउन्ड फेरि एक राउन्ड लगाउँछु। यो बाटो, यो हिँड्ने बाटो, ए मन्दिरहरू, पुरा मन्दिरहरू, 100वटा मन्दिर छन्। ए त्यो ठुलो मन्दिर, त्यो ठुलो मन्दिर हो, त्यो ठुलो ठुलो मन्दिर। त्यहाँबाट स्वाहा स्वाहा भन्ने काम भएको छ पण्डितले माइकबाट। अनि यहाँ पण्डितहरूले पुरै प्रत्येक मन्दिरमा स्वाहा स्वाहा भन्नुभएको छ। ए तिनजनै हुनुहुन्छ है। ए कृष्णजीको मूर्ति, ए तिनजना। अब यो लाखौँ पटक, करोडौँ पटक स्वाहा स्वाहा भनेर यो भूमिलाई पवित्र बनाइँदैछ।
यी हवन कुण्डहरू मैले घुमाइराखेको छु। ए ल विचित्रै छ त, विचित्रै छ, अचाक्ली छ यो त अचम्मै हो नि। ल हेर्नुहोस्, यताबाट हिँड्ने ठाउँ छ, लहरै छन् यी यज्ञ स्थलहरू, यज्ञ कुण्डहरू। यी पण्डितजीहरू ती तिनजना प्रत्येकमा चाहिँ माइक पनि फिट भएको छ। ल हेर्नुहोस्, प्रत्येक माइक पनि फिट भएको छ। हेर्नुहोस् कहाँबाट आउनु होला यी यति धेरै पण्डितहरू। कोहीले उता चाहिँ बसेर पढ्नु भएको छ, स्वाहा स्वाहा भन्नु भएको छ। मुख्य चाहिँ मन्दिरबाट पण्डितले। यहाँ लक्ष्मीको यो कृष्ण भगवानको हो त्यो मुख्य मन्दिर, मुख्य मन्दिर। ए जताततै बाटाहरू छन्। ए यहाँ पनि बाटाहरू छन्। यो हवन गर्नु लागेको आज दोस्रो दिन भएछ। हिजोबाट हवन सुरु भएको हो। हिजो यो आगो पारेर यज्ञमा
किन तपाईँ यहीँ बस्नुहुन्छ?
यहाँ पनि भइराखेको छ। हेर्नुहोस्, यति राम्रो राम्रो मन्दिर बनाएर माथि खरले छाएर, टिन माथि खर हो, यस्ता मन्दिरहरू बनाएका छन्। ए 100 कोटी होम।
स्वाहा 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 स्वाहा
यसरी हवन भइरहेछ। बाटो, यो बाटो प्रत्येकमा तिनजना हुनुहुन्छ।
स्वाहा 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 स्वाहा।
स्वाहा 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 स्वाहा।
मैले पनि यो जीवनमा अहिलेसम्म यस्तो देखाएको थिइनँ, यो जीवनमा अहिले फर्स्ट टाइम हो यो। यस्तो चाहिँ यो विराट कोटी होम चाहिँ देखेको। यो पुरै बाटो खुलेर छ, पुरै भित्र। ए मान्छेहरू चाहिँ वरिपरि यहाँ राउन्ड मारिराखेका छन्, यो कुण्डलाई पुरै राउन्ड मारिराखेका छन्। घिउ त्यसरी थप्दा रहेछन्, बाल्टीका बाल्टी घिउ लिएर आएर पुरै यो घिउ पुरै भरिराख्नु पर्यो त्यो भाँडोमा, चरु हुन पर्यो ट्रकका ट्रक।
कण्ठाय च नमः। कपर्दिने च भूतकेशाय च नमः। सहस्राक्षाय च शतधन्वने च नमो गिरिशयाय च शिविविटाय च नमो मीढुष्टमाय च कुमते च नमो रस्वाय च वामनाय च नमो प्रियते च वर्गीयते च नमो वृद्धाय च सभृते च नमो ग्राय च प्रथमाय च नमः।
पण्डितहरूले मन्त्रोच्चारण गरिराख्नु भएको छ कोटी होममा।
आसवे च चिराय च नमः। शीघ्राय च सेभ्याय च नमो वर्म्याय च वसन्याय च नमः। स्नेयाय च द्वीप्याय च नमो ज्येष्ठाय च कनिष्ठाय च नमः। पूर्वजाय चापरजाय च नमो मध्यमाय चापगल्भाय च नमः। जघन्याय च पुण्याय च नमः। सोभ्याय च प्रतिसद्याय च जाम्याय च क्षेम्याय च नमः। श्लोक्याय च वसन्याय च नमः। पूर्वजाय च खल्याय च नमो पुण्याय च कृच्छाय च नमः। श्रवाय च प्रतिश्रवाय च नमः। आसुखे नमः। श्रुत्याय च वृत्याय च नमः। काट्याय च नित्याय च नमः।
कार्यालय रहेछ यो
कुल्याय च सरस्याय च नमः। नादेयाय च वैशन्ताय च नमः।
महाराजजीको कार्यालय,
कोट्याय चापत्याय च नमः। मेघ्याय च तृतीयाय च नमो। मेघ्याय च विद्युत्याय च नमो।
सचिवालय,
अर्घ्याय च वर्घ्याय च नमो। वात्याय च रेघ्याय च नमो।
यो हस्पिटलको यो स्वास्थ्य सेवा पनि रहेछ यहाँ।
वास्तव्याय च वास्तुपाय च नमो। सोमाय च रुद्राय च नमः। ताम्राय च अरुणाय च नमः। शम्भवे च वसुपद च नमः। रुद्राय च भीमाय च नमो।
अरूभन्दा नि यहाँ कलशहरू चाहिँ कति धेरै कसरी मिलाएर राखेका हो, कति राम्रो देखिया हो यो कलश। दाइ नमस्ते, जय कोटी होम। ल हेर्नुहोस् अब, ल कोटी होममा ल हाम्रो चाहिँ दाइ भाउजूहरू, हाम्रो मुक्तिनाथ दाइ है, अब दिदीहरू आउनु भएको छ। ल ल जय कोटी होम है, जय कोटी होम। ल ल सबैको जय होस्। यो कलशहरू नै विचित्रै छ के, कति धेरै कलश छन्, कति धेरै त्यो मानिसहरूले चाहिँ खरिद गरेर पुरा कलश यात्रा गरेर यहाँ मिलाएर राखिएको छ। यहाँ जल पनि छ। अब रुद्राक्ष, अब यो रुद्राक्षको पुरै यो दानाबाट बनाएको चाहिँ यो शिवलिङ्ग, अब शिवजीको चाहिँ मूर्ति पनि यहीँ छ। डमरू पनि। ए मान्छेको चाहिँ भिडभाड दिन दिनै बढिराखेको छ। यहाँ बसाजी पनि हुनुहुन्छ, यहाँ बसाजी। यी शिवजीलाई यहाँ ल्याएर स्थापना गरियो छ यहाँ। दिन प्रतिदिन झन् मान्छेको चाहिँ भिडभाड बढेको छ, उत्पातै बढेको छ। हेर्नुहोस् यो हवन कुण्डतिर चाहिँ झन् आकर्षण बढिराखेको छ मान्छेको। अब यहाँ यो सूर्यदेव र विभिन्न ग्रहहरूको चाहिँ यहाँ रहेछ है, विभिन्न ग्रहहरू, चन्द्रदेव, शुक्रदेव भन्ने चाहिँ ग्रहहरू चाहिँ रहेछन्। नमस्कार है, नमस्कार हजुरहरू। यो अर्जुन चौपारीबाट यो नौ ग्रह ए भनेपछि यो अर्जुन चौपारीमा यो कहिलेदेखि?
हजुर।
मुख्य राम्रो काम के गर्यौं भनेर सोच्नु होला। मैले समाजको लागि के गरेँ, मैले अरूको लागि के गरेँ, आफ्नो लागि त धेरै गरेँ, कर कुटुम्बको लागि धेरै गरेँ, तर मैले सामाजिक कार्य के गरेँ? आज मलाई यी दुईटा व्यक्तिले नमस्ते किन गर्छन्, के का लागि गरेका छन्? मसँग केही स्वार्थ पाइरहेका छन्, त्यही भएर गरिरहेका छन्। आफ्नो लागि पनि भित्री मनको लागि सोच्नुहोला, धर्म आर्जन गर्नुहोला। धर्म कमाउने ठाउँ यो हो, धर्म आर्जन गर्नुहोला। त्यही भएर त भनिन्छ भज नारायण भज नारायण भज